डिजीज्यू, उपमहानिर्देशकज्यू, सुपरिवेक्षण इन्चार्जज्यू, प्रजियाज्यू, अर्जुन सरी हाम्रो जिल्ला समन्वयका उपप्रमुखज्यू, अर्जुनचौपारी गाउँपालिका उपाध्यक्षज्यू, डीज्यू, एसपीज्यू, राजनीतिक दलका सम्पूर्ण प्रमुख तथा प्रतिनिधिज्यूहरू, अर्जुनचौपारी गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृतज्यू, आँधीखोला गाउँपालिकाका वडा अध्यक्षज्यू, अर्जुनचौपारी गाउँपालिकाको वडा अध्यक्षज्यूहरू तथा कार्यपालिकाका सदस्यज्यूहरू र जननिर्वाचित प्रतिनिधि मित्रहरू र अन्य मञ्चमा आमन्त्रित सम्पूर्ण व्यक्तित्वहरू र यस कार्यक्रममा सहभागी हुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा प्रमुखज्यूहरू र अति सम्मानित व्यक्तित्व तथा महिला तथा सज्जनवृन्द, सर्वप्रथम त म अर्जुनचौपारी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजका प्रमुख अतिथि माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूप्रति हार्दिक म स्वागत गर्न चाहन्छु। त्यसै गरी नेपाल राष्ट्रका मुख्य सचिव श्रीमान लोकदर्शन रेग्मीज्यूप्रति पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो महानिर्देशक र विभिन्न इकाइका प्रमुखहरू, सम्पूर्ण उपस्थित महानुभावहरूमा म हार्दिक अर्जुनचौपारी गाउँपालिकाको तर्फबाट स्वागत गर्न चाहन्छु। आजका प्रमुख अतिथिज्यू, आजभन्दा 8-10 महिना अगाडि हाम्रो अर्जुनचौपारी गाउँपालिका स्थित दुईटा मोटर पुलको उद्घाटनको क्रममा प्रमुख अतिथि भई पाल्नु भएको अवस्थामा म विदेश भएका कारण मैले उहाँको स्वागत गर्न पाएको थिइनँ। आज मैले सौभाग्य ठानेको छु, यस भूमिमा मैले उहाँको स्वागत गर्न पाएको छु। हामीलाई लाग्छ अर्जुन चौपारीमा यो पुलले यस ठाउँको प्रगतिको लागि ढोका खुलेको हामीले महसुस गरेका छौँ। जसरी आज यो ठाउँमा पुलको शिलान्यास भएको छ र यसका साथसाथै आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि डाक्टर गणेशमान गुरुङज्यू र श्रीमान मुख्य सचिवज्यूप्रति म पुनः निवेदन गर्न चाहन्छु। हाम्रो अर्जुनचौपारी गाउँपालिका एउटा विकट अवस्थामा रहेको हामीले महसुस गरेका छौँ। अझसम्म सदर के अरे सिद्धार्थ राजमार्गको 7 किलोमिटरको दूरीमा रहे पनि यो ठाउँमा पिच हुन सकेको छैन र पूर्वाधारको पनि कमी भएको हुनाले हामीले पूर्वाधार तयार गर्नको लागि अग्रसर छौँ। हामी हाम्रा स्रोत र साधनले पूर्वाधार निर्माण र पिचको सम्भव नभएको हुनाले आजका प्रमुख अतिथिज्यूप्रति म पुनः निवेदन गर्दै आगामी आर्थिक वर्षमा हेलुवाबाट अर्जुनचौपारी गाउँपालिकाको सदरमुकाम अर्जुनचौपारी बजारसम्म पिचको व्यवस्था हुने कुरामा हामी विश्वस्त रहेको म उहाँमा निवेदन गर्न चाहन्छु। यो पुनः संरचनासँगै यो गाउँपालिका निर्माण भएपछि यो दुईटा वार्डमा वार्ड जाने बाटो थिएन। सर्वप्रथम हामीले वार्ड जाने बाटो निर्माण गर्न पुग्यौँ, त्यसको स्तर उन्नति गर्न हामीले सकेका छैनौँ। सीमित स्रोत र साधनले गर्दा हामी हेलुदेखि अर्जुनचौपारी रापाकोट आरुचौक जाने सडकको पनि हामीले स्तर उन्नति गर्न सकेका छैनौँ। त्यसको स्तर उन्नतिका साथै र यहाँबाट पर्वत जिल्लाको महाशिला गाउँपालिका, फलेवास नगरपालिकासँग यहाँ प्रतिदिन गाडी चलिरहेको अवस्था छ। त्यसको लागि पनि यो हेलु अर्जुनचौपारी रापाकोट आरुचौकसम्मको यो कालो पत्रेको लागि म यो कर्मगत रूपमा लैजानको लागि पनि म आजका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथि श्रीमान मुख्य सचिवज्यूमा हार्दिक निवेदन चढाउँदछु।